नरिवल पानी त सबले खान्छ बजारमा किनेर, तर म आज खाँदैछु एकदम नेचुरल बोटमा नै। सो तपाईहरुले हेर्न सक्नुहुन्छ म छु नेपालमा, यहाँ देखाउँदैछु म तपाईहरुलाई नरिवल पानी, किनकि नरिवल पानी खानु लागि चाहिँ बोटमै चढेर पनि हुँदैन, यसरी सिट्टाले झार्नुपर्छ, टक्कै झर्छ हैन। स्लो मोसनमा हेरिहाल्नुहोस्।
आमामा गह्रौँ हुँदो रहेछ यो, कम्तीकम 800 ग्राम।
त्यसपछि त ट्याक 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 काटिहाल्यो हैन। मेरो दाजु हो, तपाईँले देख्नुहुँदैछ, तामाङ भाषामा हामी जोजो भन्छ हैन। र हेरिहाल्नुहोस् तपाईँले यहाँ देख्दैछ म काट्दैछ हैन नरिवलको त्यो खोस्टा, र एक ठाउँ मात्रै हैन धेरै ठाउँ फेरेर मात्रै काट्नु पायो। र म खाँदैछु यहाँ सट्टै, आमामामामा, अब अर्कै टेस्ट नि एक प्रकारको मिठो हुन्छ हैन। र हेरिहाल्नुहोस् नरिवलकै बोटको फेदमा बसेर यस्तो हुन्छ। र मैले यसको पानी पनि निकालेँ, पानी पनि स्वाट्टै खाएँ, आमाम टेस्टी क्या टेस्टी। र फेरि यस्तो सुक्खा पनि काट्नुपर्छ, हेर्नुहोस् यहाँ सुक्खा काटिन्जेल म टाइम पास गर्दैछु। र त्यसपछि यसरी सुक्खा काटेपछि त यसको पनि ट्याक्कै चिरा पारेर चाहिँ आमाम काँक्रा चिराइ गरेर चाहिँ स्वाट। त्यसपछि त मलाई पनि आइडिया भयो अहिले कसरी बनाउनु पर्ने रहेछ, ट्याक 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 चिरेर हैन। मैले सोचेँ है आमाको लागि पनि म बनाइदिन्छु भनेर, किनकि यस्तो ह्यान्डसम भएर त कोदे कप्टी भएको सुहाउँदैन, ह्यान्डसमहरूको त अलिक राम्रै बेहोरा हुनुपर्छ भनेर चाहिँ मैले पनि राम्रो।